इजरायल रोजगार पुनः एकपटक चर्चामा आएको छ। केयर गिभरका लागि आवेदन दिन नक्कली सर्टिफिकेट प्रयोग गरिएको आशंका गरिएको छ। इजरायलले सुरुमा 800 नेपाली कामदार इजरायल लैजाने भने पनि पछि 2000 नेपाली कामदार लैजाने घोषणा गरेको थियो। केयर गिभरका लागि आवेदन दिन नक्कली सर्टिफिकेट प्रयोग शीर्षकमा रातोपाटी डट कमले एउटा समाचार प्रकाशित समेत गरेको छ। त्यही खबरलाई आज हामीले लिएर आएका छौँ। भिडियो पुरा हेर्नुहोला। इजरायलका लागि दीर्घकालीन स्याहार केन्द्रहरूमा स्वास्थ्य सहायक केयर गिभरको रूपमा कामदार पठाउन वैदेशिक रोजगार विभागले छनौट प्रक्रिया यति बेला अगाडि बढाएको छ। विभागले गत असार 11 गते सूचना निकालेर आवेदन आह्वान गरेको थियो। त्यसका लागि 2209 जना पुरुष र 1815 जना महिला गरी जम्मा 4024 जनाले अनलाइन मार्फत आवेदन दिएका थिए। आवेदन दिनेहरूमा केहीले नक्कली प्रमाणपत्र बनाएको आशंका गरिएको छ। केही आवेदन अस्वीकृत भएका छन्। त्यसरी अस्वीकृत हुनेहरूको हकमा केयर गिभरका लागि चाहिने 3 महिने कोर्सको प्रमाणपत्र नक्कली रहेको आशंका गरिएको छ। विभाग स्रोतका अनुसार निवेदन दिनेहरूमध्ये 20 देखि 30% नक्कली प्रमाणपत्र बनाएका हुन सक्छन्। विभागले हरेक आवेदनमाथि गम्भीर रूपमा छानबिन समेत गरिरहेको छ। विभागले आवेदन आह्वान गरेपछि केयर गिभरको तालिम प्रदान गर्न इजाजत पत्र प्राप्त तालिम प्रदायक संस्था तथा सिटिबिटीद्वारा मान्यता प्राप्त संस्थालाई संस्था स्थापना भएदेखि हालसम्म केयर गिभरको तालिम लिएका प्रशिक्षार्थीहरूको विवरण माग गरेको थियो। त्यो बेला त्यस्ता संस्थाले थोरैको मात्रै विवरण पठाएका थिए, तर पछि अनेकौं बहाना बनाएर उनीहरूले थप विवरण पेश गरेको विभाग स्रोतको दाबी छ। विभागले इजरायल सरकारको प्रस्ताव अनुसार 2000 जनाका लागि आवेदन आह्वान गरेको थियो। विभागले आवेदन आह्वान गरेको सुरुमा थोरैको सङ्ख्यामा आवेदन परेको थियो। सुरुमा 800 जनाका लागि आवेदन माग गरिएको थियो, जसमा 500 जना मात्रै मुख्य उम्मेदवार थिए भने 300 जना वैकल्पिक भनिएको थियो। पछि इजरायलले कोटा बढाएर 2000 पुर्याएको थियो। कम आवेदन परेपछि विभागले म्याद थप गरेको थियो। त्यसपछि भने आवेदन दिनेहरूको सङ्ख्या बढ्यो। आवेदन दिनकै लागि अनलाइन मार्फत 8512 जनाले युजर आइडी बनाएका थिए, तर त्यसमध्ये 4024 जनाले मात्रै आवेदन दिएको विभागले जनाएको छ। विभागको इजरायल जापान शाखाका निर्देशक गिरिराज ग्यावलीले परेका आवेदनहरू भेरिफाई गर्ने काम भइरहेको बताइरहेका छन्। नक्कली आवेदन परेको हुन सक्ने विषयमा विभाग गम्भीर रहेको जनाएको छ। त्यसका लागि हरेक आवेदनमाथि भेरिफाई गरेर मात्रै स्वीकृति गर्दै आएको उहाँको भनाइरहेको छ। उनको भनाइरहेको छ। विभागले मागेका आवश्यक कागजात नपुगेका आवेदनहरू सुरुमै अस्वीकृत हुने उनले बताए। प्रमाणपत्र नै गलत भयो भने भेरिफाई गरेपछि मात्र रिजेक्ट हुने ग्यावलीले बताए। हाल तोकिएको मापदण्ड अनुसार आवश्यक कागजात नभएको मात्रै अस्वीकृत भइरहेको उनले बताएका छन्। त्यो बाहेक केयर गिभरको प्रमाणपत्रका विषयमा तालिम दिने संस्थाहरूसँग यसअघि नै विवरण माग गरिएको उनले बताएका छन्। विभागका महानिर्देशक डल्लुराज घिमिरेले नक्कली सक्कली सबै छुट्याउने बताएका छन्। त्यसका लागि विभिन्न विधि तथा प्रक्रिया अपनाएर अघि बढिरहेको उहाँको भनाइरहेको छ। विभागले माग गरेको सूची बाहेकमा आएमा आवेदनहरूको हकमा सिटिबिटीलाई सोध्ने भनाइरहेको छ। त्यस्तो केस भेटिएको खण्डमा वा आशंका लागेमा छानबिन समेत हुने उहाँले बताउनु भएको छ।